हेलो फ्रेन्ड्स, आज एउटा मैले रेसिपी लिएर आएकी छु जो प्याजको पत्ताको रेसिपी हो। आउनुहोस् सँगै मिलेर बनाऊँ है। सबसे पहिला त कराईलाई गरम गरौँ, त्यसपछि त्यसमा तेल राखेर 5 फोरन फुराइदिउँ। त्यसपछि प्याज पनि राखौँ, हरियो खुर्सानी राखेर लसुन अदरक हालेर राम्रोसित गोल्डन ब्राउन हुनसम्म भुट्यौँ। त्यसपछि त्यो गोल्डन ब्राउन भइसकेपछि प्याजलाई पनि राख्ने, राम्रोसित चलाउने। यो प्याज अलिकति नरम भइसकेपछि त्यसमा हल्दीहरू नमक राख्ने, त्यसपछि राम्रोसित मिक्स गर्ने। राम्रोसित मिक्स गरेर त्यसलाई फेरि ढाकेर राखिदिने। 2 मिनट ढाकेर राखेपछि यत्तिको प्याज भइसक्छ गलेर। फेरि त्यसलाई पनि अझै राम्रोसित मिक्स गर्ने, राम्रोसित चलाई चलाई भुट्ने। त्यसपछि फेरि त्यसबाट तेल निक्लिन्छ। माझमा अलिकति टमाटर राख्ने, फेरि धुलो खुर्सानी, अलिकति मैले सब्जी मसला राखेँ। साथमा सब्जी मसला राखेर राम्रोसित फेरि छोपिदिएँ, नचलाइकन छोपेर यसलाई ढाकेर राखिदिएँ। फेरि यो छोपेर राखेको 5-6 मिनटपछि यस्तो प्रकारले यो ग्रेभी यसरी तयार भयो। मैले फेरि यसलाई राम्रोसित मिक्स गरेँ। मिक्स गरेपछि हेर्नु कस्तो देख्दै अहिले खान मन लाग्ने भएको छ। त्यसपछि अलिकति मैले पनिर काटेर राखेको थिएँ, फेरि त्यो पनिर पनि त्यसमा हालेर राम्रोसित मिक्स गरेँ। राम्रोसित मिक्स गरेपछि यता मैले गरम पानी गर्न राखेको थिएँ, त्यो गरम पानीलाई पनि मैले हालिदिएँ। हालेर एकछिन बोइल हुन दिएँ। हेर्नु यस प्रकार भइसकेछ। को कोलाई यो रेसिपी राम्रो लाग्यो मलाई भन्नुहोला। अरू को कोले यो रेसिपी खानुभएको छ त्यो पनि बताउनु होला। हजुरहरूले कस्तो कस्तो प्रकारले यसको प्याजको पत्ताको रेसिपी बनाउनुहुन्छ त्यो पनि बताउनु होला। साथमा मैले अलिकति गरम मसला राखेर अलिकति धनियाँ हालेर राम्रोसित मिक्स गरेँ। मेरो प्याजको पत्ताको रेसिपी यस प्रकार छ। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला। बाई।